2083 साल वृष राशिका लागि कस्तो रहला त सबैको कौतुकको विषय रहेको छ। आज हामी चर्चा गर्नेछौँ वृष राशिका लागि 2083 साल आर्थिक, सामाजिक, राजनीतिक पक्ष, व्यापार, व्यवसाय, स्वदेश विदेश र के उपाय गर्नुपर्दछ, कुन कुन क्षेत्र राम्रो रहनेछ, कुन कुन क्षेत्र नराम्रो रहनेछ, भाग्य प्रतिशत तपाईँको 2083 साल कस्तो रहनेछ, 82 सालभन्दा राम्रो रहनेछ कि नराम्रो रहनेछ र समग्र पक्षको चर्चा परिचर्चा हामीले गर्नेछौँ। सूर्य पञ्चाङ्ग, आर्यावर्त पञ्चाङ्ग जस्ता पञ्चाङ्गहरूका आधारमा र सामान्य पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्राप्त भएका पञ्चाङ्गहरूका आधारमा र ग्रह गोचरका आधारमा सामान्य बृहस्पति, शुक्र आदि र शनि यी ग्रहहरू र सूर्यका ग्रह गोचरका आधारमा सामान्य हामीले यो राशिफल खण्ड यहाँलाई प्रस्तुत गर्दैछौँ। आधिकारिक रूपमा हामीले यहाँलाई जानकारी प्रदान गर्दैछौँ। यहाँहरूको वृष राशि हो भने यो यहाँहरूका लागि एकदमै लाभप्रद रहन सक्छ, किनभने यहाँहरूले पुरा सुन्नुहोला यहाँहरूका लागि के रहेछ, 2083 साललाई अझ राम्रो गर्नको लागि यहाँहरूले के के उपायहरू गर्न सक्नुहुनेछ र के के गर्नुभयो भनेदेखि चाहिँ यहाँहरूको 2083 साल चाहिँ अझ बेस्ट हुन्छ, अझ राम्रो हुन्छ। मैले यहाँहरूलाई सबै कुराको जानकारी ए टु जेड दिने प्रयास गर्नेछु। एकदमै थोरै भिडियोमा धेरै कुराको जानकारी मैले दिनेछु। सबैभन्दा पहिला त वृष राशि भन्ने बित्तिकै तपाईँको नाम ईबाट सुरु भएको छ, उबाट सुरु भएको छ, यदि नामको अक्षर चाहिँ एबाट सुरु भएको छ, ओबाट सुरु भएको छ, वा वि बु बे बो यी अक्षरहरूबाट यदि नामको अक्षरहरू सुरु भएको छ भने तपाईँको राशि रहनेछ वृष राशि। सामान्य वृष राशिका लागि बृहस्पति यो वर्ष एकदमै शुभ रहने स्थितिहरू बनेको छ। वर्षारम्भमा आर्थिक उन्नतिहरूको स्थितिहरू एकदमै राम्रो तपाईँको बन्न सक्छ। आर्थिक पक्षले हेर्ने हो भनेदेखि चाहिँ 2083 सालको स्टार्टिङको समय चाहिँ तपाईँहरूका लागि एकदमै राम्रो रहन सक्छ। विशेष गरेर राशि स्वामी शुक्र हुनुहुन्छ, जुन कर्म भावमा गएर बस्नुभएको छ। कर्म भावमा बसेको शुक्रले कार्यक्षेत्रमा पनि सफलता दिने स्थितिहरू बनाएको देख्न सकिन्छ। सामान्यतया तपाईँ जुन क्षेत्रमा कार्यहरू गरिरहनु भएको छ, जुन क्षेत्रमा कार्यरत हुनुहुन्छ, तपाईँले त्यही क्षेत्रबाट मनज्ञ लाभहरू चाहिँ लिन सक्ने स्थितिहरू बनेको छ। आर्थिक दृष्टिकोणले हेर्ने हो भनेदेखि अधुरा कामहरू पनि बन्नेछन् र आर्थिक दृष्टिकोणले 2083 साल तपाईँहरूका लागि एकदमै राम्रो रहन सक्छ। स्वास्थ्य स्थितिमा भने केही सामान्य कमजोरीपनहरू हुन सक्छ, तर भूमि, वाहन जस्ता विशेष कुराहरू चाहिँ यहाँहरूले प्राप्त गर्न सक्ने स्थितिहरू, योगहरू चाहिँ 2083 सालमा बनेको छ। यहाँहरूले कोही परिश्रम गरिरहनु भएको छ, लिन चाहँदै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूका लागि 2083 साल चाहिँ बेस्ट टाइम, बेस्ट समय रहन सक्ने स्थितिहरू बनेको देखिन्छ। शनि पनि शुभ नै रहनु भएको छ, जसले गर्दाखेरि आम्दानीको क्षेत्र वृष राशिका लागि एकदमै राम्रो रहन सक्छ। मान सम्मान पनि मिल्ने स्थितिहरू बनेको छ। राहु र केतुको कारणले गर्दाखेरि चाहिँ वर्षको पूर्वार्धको समयमा चाहिँ केही सामान्यतया मनमा अलिकति नेगेटिभ कुराहरू बढी थिङ्कहरू आउने, नेगेटिभ कुराहरू चाहिँ सोच्न मन लाग्ने त्यस्ता कुराहरू चाहिँ हुन सक्ने स्थितिहरू बन्छ। ती कुराहरूलाई चाहिँ नहोस् भन्नका लागि चाहिँ तपाईँले भगवान् शिवजीको उपासना गर्ने, शिवजीलाई सम्झने, यसरी अगाडि बढ्नुभयो भनेदेखि यहाँहरूका लागि राम्रो रहन सक्छ। आर्थिक दृष्टिकोणले हेर्ने हो भने 2083 साल समग्रमा यहाँहरूका लागि एकदमै राम्रो रहने स्थितिहरू बनेको छ। अब हामीले कुन महिना तपाईँका लागि के कस्तो रहनेछन् त्यो कुरा पनि मैले अन्तिममा हजुरहरूलाई जानकारी दिनेछु। आर्थिक दृष्टिकोणले हेर्ने हो भने सबै थोक राम्रै रहेको देखिन्छ। तपाईँहरू जस्तो सामान्य कोही सेयर बजारको क्षेत्रमा हुनुहुन्छ, लगानीहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ एकदमै राम्रो समय रहन सक्छ। अब सोच विचार गर्ने, कुन क्षेत्रमा लगानी गर्दा कसरी लगानी गर्दाखेरि ठिक हुन्छ त्यो चाहिँ हजुरहरूले एनालाइसिस गर्ने ती कुराहरू आफ्नो ठाउँमा छन्, तर अलिकति बुझेर विचार गरेर अगाडि बढ्नुभयो भनेदेखि चाहिँ यहाँहरूका लागि चाहिँ 2083 साल चाहिँ सेयर बजारमा लाग्नेहरूका लागि पनि एकदमै बेस्ट टाइम नै 2083 साल रहन सक्छ भन्ने स्थितिहरू चाहिँ देखेको छ। वैदेशिक यात्रामा हुनुहुन्छ भनेदेखि राम्रै रहन सक्छ। प्रेम सम्बन्ध सामान्य रहने स्थितिहरू बनेको छ 2083 सालमा र विवाहमा परिणत हुने स्थितिहरू पनि बन्न सक्छ। सुखद दाम्पत्य जीवन व्यतीत हुनेछ। सन्तान पक्षबाट पनि राम्रै साथ सहयोग तपाईँलाई मिल्नेछ। स्वास्थ्य स्थितिको दृष्टिकोणले हेर्ने हो भने चाहिँ मध्यम मात्रै रहन सक्छ। स्वास्थ्य स्थितिमा भने महिना वर्षको उत्तरार्धको समयमा चाहिँ केही सामान्य मनमा अलिकति पीडाहरू हुन सक्ने स्थितिहरू बन्न सक्ने स्थितिहरू बनेको छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने एकदमै यहाँहरूका लागि अनुकूल समय रहन सक्छ। सामाजिक मान प्रतिष्ठा इज्जत तपाईँको एकदमै बढ्नेछ। आर्थिक दृष्टिकोणले हेर्ने हो भने 2083 साल वृष राशिका जातकहरूका लागि एकदमै राम्रो रहेको छ। स्वामी शुक्र हुनुहुन्छ। शुक्र नै कर्मक्षेत्रमा रहेका कारणले गर्दाखेरि सामान्यतया यहाँले कर्मक्षेत्रबाट काम गरिरहनु भएको ठाउँबाट चाहिँ त्यहाँको मालिकलाई होस् या चाहिँ त्यहाँको ठुलो मान्छेलाई एकदमै खुसी गराउन सक्ने, एकदमै प्रसन्न गराउन सक्ने, मन जित्न सक्ने स्थितिहरू चाहिँ तपाईँहरूको बन्न सक्ने स्थितिहरू देखिएको छ। आध्यात्मिक हुनुहुन्छ तपाईँ, अध्यात्ममा लाग्नु भएको छ भनेदेखि यहाँहरूका लागि अझ राम्रो रहन सक्छ। आर्थिक दृष्टिकोणले पनि यहाँहरूको लागि 2083 साल चाहिँ राम्रो रहेको छ। अब कुरा गरौँ वैशाखदेखि चैतसम्म 12 महिनाको लागि कुन महिना तपाईँको लागि कस्तो रहन सक्छ, सामान्य के के फलहरू प्रदान गरिरहेको छ भन्ने कुराको चर्चा गरौँ। सबैभन्दा पहिलो वैशाख महिना। वैशाख महिनामा तपाईँहरूले कुनै पनि लगानीहरू गर्दै हुनुहुन्छ र विशेष कार्यहरूमा स्टार्टिङ गर्न लाग्नु भएको छ या चाहिँ कुनै पनि कार्यहरूको शुभारम्भ गर्न लाग्नु भएको छ भनेदेखि चाहिँ 2083 सालको वैशाखको महिनामा चाहिँ सकेसम्म ठुला लगानीहरू र ठुलो कारोबारहरू चाहिँ तपाईँहरूले सकेसम्म चाहिँ नगर्नुहोला। त्यस्तै गरी ज्येष्ठ महिनामा कुनै पनि स्थानहरू परिवर्तन गर्ने या चाहिँ एक ठाउँबाट अर्को ठाउँमा मुभिङहरू हुने त्यस्तो विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूका लागि एकदमै राम्रो समय रहन सक्छ। त्यसै गरी असारमा हेर्ने हो भनेदेखि खर्चमा केही वृद्धि हुन सक्छ, आर्थिक कारोबारहरू लेनदेनको कारोबारहरूबाट चाहिँ केही झमेलाहरू हुन सक्ने स्थितिहरू बन्न सक्छ। त्यो भएका कारणले गर्दाखेरि ती कुराहरूबाट अलिकति सतर्कता अपनाउनु पर्ने स्थितिहरू बन्न सक्छ। श्रावण महिना सुखद तपाईँको रहनेछ र सामान्यतया श्रावण महिना तपाईँको लागि आर्थिक दृष्टिकोणले पनि हेर्ने हो भनेदेखि चाहिँ धन आगमन पनि राम्रो हुनेछ र धनका कारणले गर्दाखेरि तपाईँले मान सम्मान पनि पाउनुहुनेछ र राम्रो महिना व्यतीत हुनेछ। भदौको कुरा गर्न पर्दाखेरि मानहानि हुन सक्ने स्थितिहरू बन्न सक्छ। कुनै नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, आफूले प्याच बोलिहाल्नुभयो भनेदेखि त्यो बोलेको नकारात्मक अर्थहरू पनि लाग्न सक्ने अनि तपाईँले राम्रै बोलिरहँदाखेरि पनि राम्रै भनिरहँदाखेरि पनि त्यसको नराम्रो अर्थहरू लगाइदिने त्यस्तो स्थितिहरू चाहिँ बन्न सक्छ। असोज महिना आर्थिक दृष्टिकोणले केही तनाव भए तापनि महिनाको उत्तरार्धको समय असोज राम्रै तपाईँको लागि व्यतीत हुने देखिन्छ। कार्तिक महिना शत्रुनाश हुन सक्छ। तपाईँको नजिकको शत्रुहरू अनि एकदमै नजिकबाट चाहिँ तपाईँलाई जसले खुट्टा तान्न खोज्छ अनि प्रगति उन्नति हुँदाखेरि जसले तान्न खोज्छ, जसले अगाडि बढ्न दिँदैन, ती शत्रुहरू चाहिँ नाश हुन सक्ने स्थितिहरू चाहिँ बनेको छ भनेदेखि सुख प्राप्ति पनि तपाईँले गर्न सक्नुहुनेछ, सुख पनि तपाईँको मिल्नेछ। कार्तिक महिना तपाईँको लागि समग्रमा एकदमै राम्रो महिनाको रूपमा रहेको देखिन्छ भने मङ्सिर महिनामा चाहिँ लामा यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ मङ्सिर महिना तपाईँहरूको लागि यात्राहरू गर्नका लागि पनि राम्रै रहन सक्छ। धन भने खर्च हुन सक्ने स्थितिहरू बनेको छ। पुस महिना स्वास्थ्य स्थितिमा केही सतर्कता अपनाउनु पर्नेछ। माघ महिना सामान्य रहनेछ। नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भने माघ महिना सकेसम्म नयाँ क्षेत्रमा नयाँ कामको सुरुवात, थालनी त्यस्ता कामहरू चाहिँ सकेसम्म तपाईँहरूले नगर्नुहोला। र फागुन महिना सुख वृद्धि हुनेछ, कार्यमा सिद्धि हुने स्थितिहरू बनेको छ भने चैत महिना एकदमै राम्रो रहेको देखिन्छ। यो वर्ष वैदेशिक क्षेत्रमा हुनेहरूका लागि, काम कार्यहरू गर्नेहरूका लागि एकदमै राम्रो रहनेछ। पशुपालन व्यवसाय गर्नेहरूका लागि पनि राम्रो रहनेछ। त्यस्तै गरेर पठन पाठनमा अध्ययन अध्यापन गर्नेहरूका लागि पनि यो वर्ष 2083 साल वृष राशिका लागि एकदमै राम्रो रहने स्थितिहरू बनेको छ। परिवारमा माङ्गलिक कार्यहरू, परिवारमा सौखद सुखका कार्यहरू हुन सक्नेछन् र आर्थिक दृष्टिकोणले हेर्ने हो भनेदेखि चाहिँ तपाईँहरूका लागि साउन महिना, कार्तिक महिना, फागुन महिना र चैत महिना, यी चारवटा महिनाहरू, फागुन महिना, साउन महिना, सबैभन्दा पहिला साउन महिना, कार्तिक महिना, फागुन महिना र चैत महिना, यी चारवटा महिनाहरू चाहिँ आर्थिक दृष्टिकोणले पनि यहाँहरूका लागि एकदमै राम्रो रहन सक्छ। तपाईँहरूले सोच्नुभए अनुसारको कारोबारहरू बन्न सक्छन्, तपाईँहरूले सोच्नुभए अनुसारको कारोबारहरू हुन सक्ने स्थितिहरू बन्न सक्छ र आर्थिक दृष्टिकोणले पनि यो 2083 साल तपाईँहरूका लागि यो चारवटा महिना चाहिँ एकदमै राम्रो रहनेछ। अब कुरा गरौँ सामान्यतया यो 2083 साललाई अब जस्तो हामीले पोजिटिभ कुराहरू हजुरहरूलाई जानकारी दियौँ, नेगेटिभ कुराहरू धेरै जानकारी दिँदाखेरि झन् आत्तिन सक्ने स्थितिहरू बन्न सक्छ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ ती नेगेटिभ कुराहरू चाहिँ नहुन् भन्नका लागि, ती नेगेटिभ कुराहरू चाहिँ हाम्रो शरीरमा नहुन्, हामीले चाहिँ जति पनि 83 सालमा चाहिँ एकदमै राम्रो कामहरू मात्र गर्न सकौँ भन्नका लागि चाहिँ यहाँहरूले समग्रमा राम्रो होस्, एकदमै सुखद रहोस् भन्नका लागि चाहिँ तपाईँले दुर्गाको उपासना गरेर अगाडि बढ्दाखेरि तपाईँहरूको लागि एकदमै राम्रो 2083 साल रहन सक्छ। दुर्गाको मन्त्र रहेको छ ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, यो नजाने पनि ओम दुर्गे दुर्गे रक्षणी स्वाहा श्री दुर्गा देव्यै नमः। अब यो पनि धेरै लामो भयो भनेदेखि ओम दुर्गा देव्यै नमः यो मन्त्र तपाईँहरूले जप्नुहोला, यसरी अगाडि बढ्नुहोला, एकदमै राम्रो रहनेछ। भाग्यको प्रतिशतको कुरा गर्नुपर्दाखेरि 2083 साल चाहिँ 2082 सालभन्दा पनि अझ राम्रो रहन सक्छ। 82% भाग्य तपाईँको लागि राम्रो रहने स्थितिहरू बनेको छ। केही केही पक्षहरू नराम्रो भए तापनि तपाईँहरूको लागि समग्र पक्षहरू एकदमै धेरै पक्षहरू चाहिँ राम्रो रहेको छ। 2083 साल चाहिँ 2082 सालभन्दा पनि तपाईँहरूले अझ राम्रो गराउन सक्नुहुनेछ, एकदमै पोजिटिभ तपाईँको हुनेछ, यस्तो स्थितिहरू बनेको छ। तर हजुरहरूले कमसेकम दुर्गाको उपासना गर्नुहोला, यो दुर्गा देव्यै नमः यो मन्त्र तपाईँहरूले जप्नुहोला र अगाडि बढ्नुहोला, एकदमै तपाईँहरूको लागि राम्रो रहनेछ, सुखद रहनेछ र परिवारमा सुख शान्ति पनि अभिवृद्धि हुनेछ। सोचेको जस्तो कार्यहरू पनि तपाईँको बन्न सक्ने स्थितिहरू बन्न सक्छ। त्यस्तै गरेर आर्थिक दृष्टिकोणले पनि तपाईँहरूको लागि 2083 साल समग्रमा हेर्ने हो भनेदेखि राम्रै रहेको देख्न सकिन्छ। र तपाईँको लागि शुभ अङ्क रहनेछ 2 अङ्क। तपाईँले कुनै पनि विशेष कर्महरू गर्नु पर्यो भनेदेखि तपाईँहरूको लागि शुभ अङ्क रहनेछ 2 अङ्क। त्यस्तै गरेर शुभ रङ रहनेछ यो 2083 सालको लागि पहेँलो रङ। त्यस्तै गरेर शुभ दिशा रहनेछ पूर्व दिशा। तपाईँले कुनै पनि कार्यहरू गर्नु पर्यो भनेदेखि देवी भगवतीलाई स्मरण गरेर ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र जप्दा पनि भयो, नभएदेखि ओम दुर्गे दुर्गे रक्षणी स्वाहा दुर्गा देव्यै नमः यो मन्त्र जप्दा पनि भयो। यो पनि गाह्रो भयो भनेदेखि चाहिँ ओम दुर्गा देव्यै नमः यो मन्त्र जपेर तपाईँहरू अगाडि बढ्नुभयो भनेदेखि चाहिँ 2083 साल चाहिँ यहाँहरूका लागि एकदम यहाँले सोच्नुभएको, यहाँले गर्न आँट्नु भएको भन्दा पनि अझ विशेष रहनेछ। आर्थिक, सामाजिक, राजनीतिक सम्पूर्ण कुराहरूले तपाईँहरूको लागि एकदमै राम्रो पोजिटिभ देखाएको छ र एकदमै अझ हजुरहरूले सोच्नुभएको भन्दा पनि अझ राम्रो होस्, यहाँहरूले सोच्नुभएको आँट्नु भएको भन्दा पनि 2083 साल अझ सुखमय रहोस् भन्दै जति पनि वृष राशिका जातकहरू हुनुहुन्छ यहाँहरूलाई हामीले प्रदान गरेको यो भिडियोबाट धेरै कुराको जानकारी मिलेको छ, ज्ञान भएको छ। पक्कै पनि नयाँ हुनुहुन्छ भनेदेखि लाइक, कमेन्ट, सेयर गर्नुहोला, फलो गर्नुहोला भन्दै कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुण्डलीहरू हेर्न चाहनुहुन्छ भने पनि हामीले नम्बरहरू राखि नै रहेका छौँ। सबै कुराको जानकारी यहाँले प्राप्त गरिसक्नु भएको छ। यहाँहरूको 2082 सालभन्दा पनि 2083 साल चाहिँ एकदमै राम्रो होस्, एकदमै सकारात्मक होस्, एकदमै ऊर्जावान होस्, यही भगवान्सँग, भगवती मातासँग प्रार्थना गर्दै म बिदा माग्दछु। र पुनः हामीले हरेक कुराहरूको जानकारी हजुरहरूलाई एकदमै आधिकारिक रूपमा दिँदै आइरहेका छौँ। दैनिक राशिफल, कुन दिन कुन भगवान्लाई सम्झाउनुपर्छ, यावत कुराहरू हामीले जानकारी दिँदै आइरहेका हुनाले यहाँहरू सबैजना जोडिनुहोला भन्दै म जीवन न्यौपाने यहाँहरूबाट बिदा हुन्छु। हामीले विभिन्न प्रकारका जानकारीहरू प्रदान गरि नै रहेका छौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ यहाँहरू सबैको 2083 साल एकदमै सुखद रहोस्। ओम शान्ति। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।